गर्न चाहन्छु। मबाट इन्ट्रोडक्सन सुरु गर्न चाहन्छु। म विप्लव पोखरेल, हाल लुम्बिनी इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियर पढ्दैछु र आज यो कार्यक्रम सबैको लागि लिएर आएको छु। र स्टार्टिङ सबैले इन्ट्रोडक्सन गर्नु पऱ्यो त्यहाँ।
ल, आफ्नो नाम
आफ्नो नाम परिचय देऊ।
नाम भन है,
नाम बताऊ, नाम, आफ्नो नाम बताऊ,
नाम भन है,
कति क्लासमा पढ्ने?
जोडसँग
नाम र क्लास भन है।
नाम भन। अनि कति क्लासमा पढ्थ्यौ? नर्सरीमा।
ल बस।
जसले कसले जोडसँग भन्दो रहेछ है, मैले सुनेको भन्नु पऱ्यो है।
त्यसो त आफू हुने भयो।
उठेर सबैलाई नमस्ते गरेर है।
सबैलाई नमस्ते गर्न अनि है।
ल भन,
नमस्कार। नाम भन, नाम भन।
भन जोडले।
सुनिता हो।
सुनिता।
सबले सुनिने गरी है।
नमस्ते भनेर लगी सकिँदा।
खड्का भनेको के हो? के खड्का भने? भूमिका खड्का।
क्लास टूमा हो।
टूमा हो, थ्रीमा हो?
अलिक बेसरी बोल्न पर्यो, हो बोल्न सिक्नुपर्छ।
शान्ति उठ, शान्ति, शान्ति। भाइ भन्ने हो कि?
अलि जोडले,
क्लास थ्रीमा। कुन स्कुलमा पढ्छौ?
सङ्गीता उठा, उठेर भन्नुपर्छ, भन्नुपर्छ।
फटाफट बोल सबै।
कतिमा पढ्छौ? नाइनमा।
नवीन।
कति क्लास?
कुन स्कुल पनि भयो?
स्कुल र क्लास।
उता।
कसले भन?
सुन्ने है, सुन्ने है जोडले।
कुन क्लासमा पढ्छौ? के हुनुहुन्छ गरिरहेको छ?
नमस्ते,
कति क्लासमा? कति क्लासमा पढ्छौ? फोर।
नमस्ते, मेरो नाम अरुण सिंह हो। म क्लास 4 पढ्छु। मेरो स्कुलको नाम ज्ञानोदय इङ्ग्लिस। नमस्ते, मेरो नाम चेतन कार्की हो। म खड्कामा।
फोर क्लासमा। कुन स्कुलमा? मैले बुझेँ, ल बस।
अरूले भन्दाखेरि हाँस्दै हिँडे, एकदम नराम्रो बानी। भोलि
कहाँ पढ्छौ? एजुकनमा? मिन प्रसाद सरले पढाउनुहुन्छ हो? ठिक छ, बस।
अहिले यसपछि।
नमस्ते, मेरो नाम विनोद थापा, म क्लास 4मा पढ्छु। मेरो स्कुलको नाम ज्ञानोदय।
फोर क्लासमा बस।
नमस्ते, मेरो नाम बसाडा कार्की हो। म क्लास 6मा पढ्छु। मेरो स्कुलको नाम ज्ञानोदय युनिभर्सल पब्लिक हाई स्कुल।
आफ्नो स्कुलको नाम भुल्यौ त।
नमस्ते, मेरो नाम हेमन्त उपाध्याय, क्लास 1मा पढ्छु। मेरो विद्यालयको नाम ज्ञानोदय इङ्ग्लिस एकाडेमी।
स्याबास
नमस्ते, मेरो नाम राजेन्द्र कार्की हो। म कक्षा 3मा पढ्छु। मेरो स्कुलको नाम ज्ञानोदय।
सिधा हेरेर बोल ल।
स्याबास।
नमस्ते, मेरो नाम निर्मल कार्की हो। म क्लास 1मा पढ्छु। मेरो विद्यालयको नाम ज्ञानोदय इङ्ग्लिस एकाडेमी।
गुड।
नमस्ते, मेरो नाम आकाश कार्की, म 1मा पढ्छु। मेरो विद्यालयको नाम।
ज्ञान इङ्ग्लिस सेकेन्ड। नमस्ते, मेरो नाम हिरण केसी हो। म क्लास 1मा पढ्छु। मेरो विद्यालयको नाम ज्ञान। मेरो नाम तिमिर शाक्य। म नर्सिङ।
नमस्ते, मेरो नाम तारा प्रसाद शर्मा हो। म कुनै पनि स्कुलमा पढ्दिनँ, म जिरो क्लासमा पढ्छु है।
अलि बेसरी बोल्न पर्यो अब सबैजना, बुझ्यो?
तपाईँहरू त कति 1 2 3 4 6 क्लासमा पढ्नुहुन्छ, म त जिरो क्लासमा पढ्छु। मेरो त स्कुलको नाम पनि छैन है, किनभने म बुढो मान्छे भइसकेँ नि होइन। त्यही भएर
सबैले आफ्नो परिचय दिनुभयो। अब यहाँ अगाडि बस्नुहुन्छ सम्पूर्णलाई म आफ्नो परिचय दिन
परिचय दिनु।
सबै भाइ बहिनी सबैजनालाई नमस्कार। मेरो नाम रेशमा गेवाली हो, मेरो घर यही भैरवा हो। मैले पनि अहिले त खासै केही जबसब जागिर केही गर्दैन, यस्तै सामाजिक सेवा गर्दै हिँडिरहेको छु।
भाइ बहिनीहरूलाई नमस्कार है। मेरो नाम बसन्त मणि पोखरेल। म चाहिँ अहिले रूपन्देही क्याम्पसमा चाहिँ म पढाउँछु होइन। कला भाइ बहिनीहरूभन्दा अलिक ठुला ठुला होला चाहिँ मैले चाहिँ ठुलो क्लासहरू मैले पढाउँछु है, 11, 12 ब्याचलर लेभलसम्म होइन।
ठुलो क्लासमा गएपछि
र यस्तो सामाजिक सेवाहरूमा पनि हामीले बेला बेलामा भाइ बहिनीहरू जस्तै धेरै ठाउँमा चाहिँ हामीले यस्ता कार्यक्रमहरू गरिरहेको छौँ है। र मैले पढाइ भन्दाखेरि अब 16 क्लाससम्म पढाएको छु मैले है। Thank you.
कति होला 16 क्लास भनेको कति होला थाहा छ कसैलाई? भनेको कति होला 16 क्लासलाई के भन्छ होला खास? होइन, अब तिम्रो 10 क्लासलाई एसएलसी भन्छ, 12लाई +2 भन्छ होइन, अनि 13लाई ब्याचलर भन्छ, अनि 16लाई के भन्छ? डिग्री पढ्नुभएको छ है।
क्लास
रिकल
नमस्ते सबैलाई, मेरो नाम विकल पोखरेल हो। म यहीँ भैरवामै बस्छु। म चाहिँ भर्खर एसएलसी दिएको।
उसले चाहिँ सनसाइनबाट भर्खर एसएलसी दिएको होला,
ल
नमस्ते, मेरो नाम विभव शर्मा हो। म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम Moonlight Higher Secondary Boarding School हो।
मुनलाइटबाट ऊ पढ्छ। म पनि अहिले एउटा एफएममा पनि काम गर्छु होइन। अब यहाँ धेरै मैले साथी भाइ बहिनीहरूलाई पनि देखेँ। तपाईँहरूमध्ये अब कोही बोल्न एकदम खोज्नुहुन्छ होइन, बोल्न खोज्नुहुन्छ भने पनि मलाई सम्पर्क गर्नुहोस्। एउटा मिडियामा लगेर तपाईँहरू बोल्ने एउटा कुनै छ भने पनि हामी त्यसलाई सहयोग गर्छौँ।
यता म्याडमहरूको
तिमी नाम बताइदिऊ त एकचोटि।
नाम भन अनि कक्षा भन,
भन नानी।
ब्युटिफुल नाम बताइदिऊ, सबैभन्दा ब्युटिफुल हो नाम चाहिँ के हो?
आफ्नो नाम सबैजना नाम बताइसक्यो आफ्नो। तिमीले पनि बताऊ न, सबैजनाले बताइसक्यो।
हिरोको इन्ट्री लास्टमा हुन्छ भन्छ, त्यही भएर हिरोको इन्ट्री होला होइन।
छिटो त भनिदेऊ नाम बताइ
भन छिटो ल भन।
मेरो नाम खुसी।
खुसी सापकोटा सुनेन मैले।
भन्दा नि छ भन, नमस्ते गरेर भन न। नमस्ते।
नमस्ते, अनि नाम भन,
मेरो नाम खुसी सानी।
खुसी सारू
अनि कति क्लासमा पढ्छौ,
म 1मा।
कुन स्कुल?
कुन स्कुलमा?
स्कुलको नाम भुलेँ
स्कुलको नाम?
ज्ञान।
ज्ञानोदय हो।
अहिले डान्स गरेर देखाउने है।
डान्स गर्न आउँछ?
ब्युटिफुल त डान्स गर्न आउँछ नि। आउँछ, ब्युटिफुल जति डान्स त कसले गर्छ र?
आउँदैन।
बस जाऊ।
बस है, नाइ नाइ होइन, गएर बस। धेरै आमाले भनेको मानेन। आमाले।
हजुर,
नमस्ते, म सिद्धार्थ बाल गृह आमा भन्दा ठिक होला। अनि म चाहिँ अब बच्चाहरूसँगै बस्छु। मेरो पढाइ भनेको अब यस्तो +2को जमाना थिएन मेरो जमानामा। म आइसम्म हो, माथि बुटोल बहुमुखीबाट गरेको।
कति भयो हजुरले यहाँ सेवा दिनु?
हजुर,
यहाँ काम गर्न थालेको कति?
यहाँ
ए यहाँ त 6 वर्ष भयो। म बच्चाहरूसँग बसेको लगभग 20-21 वर्ष भयो। 21 हजुर। पहिला पहिला म बाल निकेतनमा बस्थेँ, त्यहाँको इन्चार्ज थिएँ। अनि त्यहाँ छोडिसकेपछि 3जना बच्चाहरू, खुसी 4.5 महिनाको थियो, त्यो 4.5 महिनाको। अनि दुई छोरीहरू अहिले एउटा मास्टर गर्दै पनि छ, सिङ्गर पनि हो। अस्ति भर्खरै नेपाल आइडलमा देख्नुभयो, ऊ हो। जेठी चाहिँ माइलो चाहिँ स्टाफ नर्स हो। अनि यो 3जना लिएर निस्केको। अनि पछि अरू संस्थाको बच्चाहरू पनि खाली हुँदै दौडेर घरमा लाउँदै फोन गर्दै गर्न थाल्यो। अनि यसरी नै अनि उनीहरूलाई 3 पटक म पुर्याउन गएँ। पुर्याउन जाने क्रममा उहाँ समितिसँग पनि बच्चाहरूलाई किन सम्हालेर राख्नु पऱ्यो भन्दाखेरि त्यस्तो भाग्दै जाँदै गर्ने बच्चाहरूलाई हामी सम्हाल्न सक्दैन, आफ्नै बच्चा त हामीलाई कति गाह्रो भइरहेको छ भन्ने कुरा पछि सिडिओ साहबले बन्द गरिदिनु भएको। त्यो अवस्थामा अनि पछि गार्जेनहरूलाई जुन मार्फत राख्नुभएको उहाँहरूलाई फिर्ता गर्नुभएछ। त्यहाँ पनि नबसेर बच्चाहरू मसँगै आएर बस्यो। अनि धेरै बच्चा भइसकेपछि त 3जनाको व्यक्तिको हिसाबले राख्न पनि मिल्छ होइन, व्यक्तिगत हिसाबले। अनि धेरै बच्चा भइसकेपछि कहाँ के कसो भन्ने सवालहरू निस्किएला भनेर म दर्ताको प्रक्रियामा गएँ। दर्ताको प्रक्रियामा पनि यस्तो भयो कि मैले धेरै दुःखहरू झेलेँ। अनि त्यसपछि मैले यदि मैले गरेको कामै अब होइन, राम्रो छैन भनेदेखि ठिकै छ, म अब बच्चाहरू त मबाट टाढा जानै सक्दैन उनीहरू, अनि म चलाउँछु जो अनि भनेर त्यो टेबलमै मैले छोडिदिएको। 2.5 वर्ष छोडिदिएँ। अनि 2.5 वर्ष भयो त्यो। सायद मेरो काम सही थियो होला जस्तो म अहिले लाग्छ। त्यतिखेर त मैले ठिक गरेन छु, आफन्तहरू धेरै मैले खर्च भइसकेको थियो, आफ्नो सञ्चित पैसा पनि सिद्धिएर पनि घरबाट नै मैले धेरै खर्च भएको कारणले घरबाट पनि म अलि टाढै भइसकेको थियो त्यतिखेर। अनि त्यो अवस्थामा भगवान्ले सायद राजेन्द्र ढकाल एसपी साहब हुनुहुन्थ्यो, उहाँ एक दिन आउनुभयो, आएर यस्तै इन्टरभ्यू जस्तै कुराहरू गर्नुभयो अफिसमा बसेर। अनि एक दिन म मेरो सिटमा थिएँ, आइसकेपछि म आउँछु तपाईँका, अनि त्यसपछि त्यो के रहेछ म पनि बुझ्छु माथि अफिसमा, अनि त्यसपछि तपाईँ जानु होला, म त्यो दिनमा फोन गर्छु तपाईँ जाने दिनमा भनेर। अनि उहाँले मेरो परीक्षा लिनुभएको रहेछ, मलाई थाहा थिएन। अनि एक दिन वनभोज कार्यक्रम राख्नुभयो वहीँ भित्रै प्रहरी वहीँ जिल्ला अफिसभित्रै। अनि उहाँले एउटा पर्सनल गाडी, प्राइभेट गाडी थियो भने पुलिसको गाडी दुईवटा थियो। मलाई त्यतिखेर डर पनि लाग्यो, बच्चाहरू सबै पुलिसको गाडीमा राख्दा मलाई नरमाइलो लाग्छ भनेर त्यो प्राइभेट गाडी रिजर्भ गर्नुभएको रहेछ। होइन बच्चाहरू मसितै आउनुपर्छ भनेर मैले आफै खोजा खोज्दै लिएर गएँ। कतिपय ठुल्ठुलो बाबुहरूलाई प्रहरीको गाडीमा पनि लिएर गएँ। अनि दिनभरि हाम्रो त्यो भोजको कार्यक्रम भयो। अनि म आरती पनि राखेको थिएँ। अनि बच्चाहरू उहाँले एक हिसाबले छर्के राम्रोसँग मलाई जाँच पनि गर्नुभएको रहेछ। मलाई अहिले फिल हुन्छ त्यस्तो। अनि तपाईँ जाँचबाट पास पनि हुनुभयो भन्नुभएको थियो, ठुलै जाँच दिएछु मैले, तर त्यतिखेर मलाई भएको थियो। बच्चाहरू त्यहाँ ठोकिने लोटिने मम्मी भन्दै आउँदै झ्याम्मिने घाँटीमा झुन्डिने, अनि खाना खाने बेलामा मैले आफ्नै हातले खुलाउने, आफूले खाइरहेको खुलाउने, त्यो पनि भएको थियो। म सधैँ गरी पनि राख्छु। कतिपय अब हजुरहरू जस्तै आएर अनि आफै पनि खाँदै हुनुहुन्छ, कसरी खुलाउनु, त्यो जुठो खानुहुन्छ भन्छ। त्यो मेरो बच्चा हो, म किन नखानु? म त्यस्तो, म के अरे म सबैको खुवाउँछु, खान्छु। अनि सेवा पनि मैले एकदम ठुलैमा बस्छु र म त्यो अराउने काम मात्रै होइन। बिहान म 11 बजीसम्म बच्चाहरू स्कुल नजाँदासम्म म एकदम बिजी हुन्छु। यो कि फोन पनि म दराजमा राख्छु, 10-12 मिस कल पनि भएर बसिरहेको हुन्छ। अनि म रिसिभ गरेँ भने त्यहाँ 15-20 मिनट मात्रै ढिलो भयो भने नि बच्चाहरू रुँदै नास्ता के हो के हो कहाँ भुल्नुभएछ भनेर गाली गर्दै हिँडिहाल्छ कि उनीहरू। त्यही भएर त्यो नहोस् भनेर मैले फोन रिसिभ पनि गर्दैन बिहान त्यस्तो। अनि साँझ चाहिँ उनीहरूले पालो पिलो गर्ने। अहिले चाहिँ हामीले 2जना स्टाफ पहाडबाट आउनुभएको छ, हल्का पनि हामी काम सिकाउँदैछौँ पनि, हल्का पनि हुन्छ होला केही महिनापछि, साह्रै बोझ भयो मलाई भनेर बच्चाहरूको माग अनुसार पनि राखेछौँ। यसरी नै। र विदेशमा यो अहिले 28जना बच्चाहरू मैले पहिलाको तुलनामा भन्दा एकदम सजिलो अहिले मैले हुर्काउँदै आइरहेको छु। अनि किनभने हुन त मेरो बाहिर डोनेसन बाहिरबाट आएको छैन, मेरो एकदम जिरो हो। अहिले भइरहेकै दाताहरूबाट मैले 28जना बच्चाहरू सजिलैसँग लालन पालन गर्न मलाई एकदम सजिलो भइरहेको छ। कहिलेकाहीँ भाडाको सवाल आउँछ, घर भाडामा हो, संस्थाको घर छैन। कहिलेकाहीँ त्यो अपुग भएर पनि हुन्छ, अपुग भएर पनि हुन्छ। तर ममा साहस थियो होला, जुटी पनि राखेको छु। साहस नै सबसे ठुलो रहेछ जस्तो लाग्छ मलाई। अहिले कता कता 50% म सफल भएको महसुस पनि गर्छु। पुरानो कुराहरू सम्झिने भने अहिले मलाई शरीर पनि कस्तो हुन्छ, कुनै बेला मैले एक रातभरि आँखा बन्द पनि भएन कि। जस्तो म बच्चाहरू राख्नलाई एसओएसमा पनि सोध्न गएँ, माथि आत्मशान्तिमा पनि सोध्न गएँ। लास्टमा उहाँ पनि नराख्ने यहाँ पनि नराख्ने हुर्किसकेपछि त्यो भइसकेपछि अनि मैले यत्रो बच्चा पनि पाल्न सक्ने क्षमता छैन। अब एक हप्ता 10 दिनबाट त मसँग रासन हुँदैन। म कतिसम्म मागेर सरसापत गरेर आफूसँग भएको पनि सिद्धिसक्यो। सहयोग पनि आएको, त्यतिखेर सहयोग जिरो थियो, एकदम जिरो थियो, जिरो थियो। अनि त्यो अवस्थामा म के गर्छु, अब नगर नगर भनेको काम गरिरहेको छु, घरमा त गुनासो छँदै छैन मेरो तर्फबाट। अनि त्यस कारणले अन्तिममा मैले जीवनमा यस्तो पनि सोचेँ कि सायद मैले यो देख्न पनि पाउनु थिएन। त्यस्तो मैले एउटा सिद्धार्थ एग्रोभेटबाट मेटासिड पनि ल्याएर रातभरि छटपटेको मान्छे हो कि म, एक रात झिमिक्क नगरिकन। त्यतिखेर एउटा मैले खुसी छ, त्यो 4.5 महिनादेखि मैले हुर्काएको।
अगाडि नै हो क्या, जुम
उसले सपना दिदीसँग सुत्थ्यो, ऊ दिदीलाई नै मामु भन्छ, जेठी चाहिँ छोरीलाई। त्यतिखेर उसले रातभरि सपना देखेछ कि सपनामा उतातिर निदाएको छैन, म के गरौँ के गरौँ, म छतमा तल छतमा तल गरिराखेको छु रातभरि। उसले चाहिँ सिरा जम्मा पार्दै तान्दै गर्दो रहेछ, नाइ नाइ नाइ। अनि त्यतिखेर उसले कस्तो सपना देखेको रहेछ भने मलाई मरेर यहाँ सेतो कपडाले छोपेर पनि मान्छेहरू लगेको, उसले चाहिँ खुट्टामा टोक्ने गर्दो रहेछ, तान्दो रहेछ क्या त्यस्तो। त्यहाँदेखि मलाई यस्तो साहस भयो कि आमालाई भन्न हुँदैन। ऊ राति 4 बजे नै आमालाई हेर्छु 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 भनेर रहेछ। अनि अहिले होइन आमा सुतिरहेको होइन, आमालाई एकचोटि हेर्छु, आमा मर्नु भएको कस्तो ठुल्ठुलो मोटो मोटो अङ्कलले बोकेर लग्यो, कपालले छोपिदिएर भनेर। अनि आमालाई भन्नु हुँदैन, आमालाई चाहिँ हेर्न पाइन्छ, भन्न चाहिँ नपाइने। अब बच्चा न कतिसम्म रोक्न सकिन्छ। अनि मैले त ऊ थरथर मलाई भेट्दा भेट्दा यहाँ झुन्डिएको, यसरी नराम्रो चाहिँ यस्तो समातेर झुन्डिएको। अनि दिदीले चाहिँ पिटेछ भनेर म रिसाएँ, रिसाएर म अबेलासँग पनि सुतिदिएँ त्यतिखेर त्यसलाई च्यापेर। त्यसलाई 7 बजेतिर चाहिँ फुत्काइहालेँ, तपाईँ मरेको जच्चै गर्नुभएको, तोत्ले तोत्ले बोल्थ्यो त्यतिखेर, मरेको जस्तो जच्चै गर्नुभएको कसरी फुत्केर आउनुभयो भन्छ। भनिसकेपछि म तर्सेँ कि म मान्छेको शरीरमा रगतै हुनुपर्छ भन्ने त्यो मैले भावना त्योबाट त्यो दिनदेखि मैले छोडेँ कि एउटा भावनाले नि मान्छेलाई यस्तो हुँदो रहेछ भन्ने ममा फिल भयो। म भिख माग्छु बरु म बच्चाहरू छोड्दैन, बच्चाहरूसँगै बस्छु भन्ने त्यस्तो मैले अठोट गरेर अगाडि बढ्दाखेरि भगवान्को रूपमा कुनै बेला जगर्स, सुरुमा जगर्सबाट हो, त्योभन्दा अगाडि शान्ति गुरुङ सेवा विकास ब्याङ्कको प्रज्ञा हुनुहुन्थ्यो छोरीको बर्थडेमा, फर्स्टमा प्रज्ञा नै हो।
जुम थियो क्या।
अनि त्यसपछि शान्ति दिदी आउनुभयो, अनि त्यसपछि जगर्स, अनि जगर्सबाट नै यसरी प्रसार प्रसार भएर धेरै रूपमा अहिले भैरहवाभरि नै कुनै पनि संस्था छैन कि सिद्धार्थ बाल गृह नचिन्ने, कुनै पनि व्यक्ति पनि हुनुहुन्न होला सिद्धार्थ बाल गृह नचिन्ने। अहिले त्यस्तोमा अहिले सानो सानो बर्थडेदेखि लिएर तिथिहरू पर्दाखेरि राम्रो नराम्रो अब कामहरू हुँदाखेरि अब फलफुल कहिले हामीसँग 2-3 बोरा फलफुल पनि हुन्छ, किनभने बच्चाहरूको शरीरमा त केही त त्यहाँ थपिएको छ, मैले गर्न नसक्ने, मैले बिहान बेलुका खाना कसरी जुटाउँ भन्ने अवस्थामा उनीहरूले फ्रुटहरू पनि त्यसरी पाइरहेको बेला बेला दुधहरू राम्रो राम्रो त्यस्तै कार्यक्रमहरूमा त्यसरी आइरहेको छ।
अगाडि देखिन्छ।
यिनीहरूलाई खासमा मलाई लाग्छ पहिलाको तुलनामा त अहिले त उनीहरूले धेरै खानाहरूमा पनि धेरै सुधार आएको छ। यसरी नै अब चलिरहेको छ। मलाई अहिले कस्तो लाग्छ भने आफू मर्नुभन्दा अगाडि एकपल्ट एउटा झुप्रै भए पनि सिद्धार्थ बाल गृह देख्न चाहन्छु आफ्नो संस्थाकै। अनि त्यसपछि म अलिकति मनमा पनि अलिकति म सफल भएछु भन्ने महसुस गर्छु होला जस्तो लाग्छ। यति भन्दै
अनि कतिजना अहिले यहाँ हुनुहुन्छ?
अहिले 28 जना।
28जना। म लास्ट डिस्ट्रिब्युट गर्नको लागि टन्न।
केक काट्नु
पहिला केक काट्दिँदा राम्रो हुन्छ नि।